दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन समसामयिक विषयहरूमा तपाईहरूकै प्रश्न, चासो, गुनासो र जिज्ञासाहरूको समाधान खोज्ने प्रयास हो। यो कार्यक्रममा हामीले उठान गरेका विषयवस्तुसँग त्यो विषयका सरोकारवाला व्यक्तिहरूबाट जवाफ खोज्ने काम गरिरहेका हुन्छौँ। तपाईले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम कार्यक्रमको सुरुवातमा म प्रस्तुत गर्न चाहन्छु।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको हटलाइनमा हामीले तीनवटा विषयलाई प्राथमिकतामा राखेका छौँ। पहिलो विषय हो चितवन राष्ट्रिय निकुञ्जले यस वर्ष 21 गतेदेखि मङ्सिर 29 गतेसम्म नेपालमा अति सङ्कटापन्न अथवा सङ्कटको चरणमा रहेको घडियाल गोहीको गणना गरेको छ, जसमा चाहिँ धेरै पोथी घडियाल गोहीहरू भेटिएका छन् भने 9वटा भाले घडियाल गोही पनि भेटिएको विषय हामीसँग रहेको छ भने अर्को विषय हो बेलबास तनहुका जलविद्युत आयोजनाबाट प्रभावितहरूले मुआब्जाको माग गर्दै यति बेला आन्दोलन गरिरहेका छन्। यो विषय पनि हामीले उठान गर्नेछौँ। त्यसै गरी अर्को विषय रहेको छ जुम्लाको गुठीचौरमा यसपटक हिउँदे बिदामा विद्यार्थीहरूलाई कम्प्युटरको शिक्षा दिँदैछ। हामीले यो सकारात्मक विषयलाई पनि उठान गर्दैछौँ। पहिलो विषय हो चितवन राष्ट्रिय निकुञ्जले यति बेला घडियाल गोहीहरूको तथ्याङ्क सङ्कलन गरिसकेको छ र त्यो घडियाल गोही को गणना गर्ने क्रममा 9वटा भाले घडियाल गोही पनि भेटिएका छन्। यो सँगै सङ्कटको अवस्थामा रहेको घडियाल गोहीको सङ्ख्या बढ्न सक्ने केही अपेक्षा पनि राखिएको छ। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तथा संरक्षण अधिकृत अविनाश थापा मगर प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। थापाज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद हजुर।
तपाईँहरूले यसपटक को गणना सकिसक्नुभयो, घडियाल गोहीको गणना जुन चाहिँ नेपालमा अति सङ्कटको अवस्थामा रहेको अथवा सङ्कटापन्न घडियाल गोही भनेर पनि यसलाई भनिन्छ होइन, र यसमा चाहिँ 9वटा भाले पनि भेटिएको मैले जानकारी प्राप्त गरेको छु। यो तपाईँहरूको गणना गर्ने क्रम कस्तो हो, हरेक वर्ष गर्नुहुन्छ, यसपटक कसरी गणना भयो, यो विषयमा थप जानकारी गराइदिनुहोस्।
हजुर हजुर, यो हामीले प्रत्येक वर्ष, हरेक वर्ष नै हामीले गोहीको अनुगमन होइन, हाम्रो घरियाल गोहीको चाहिँ जुन सङ्कटापन्न प्रजाति मध्ये पर्छ, यो हामीले हरेक वर्ष निकुञ्ज हुँदै बग्ने राप्ती नदी र नारायणी नदीमा चाहिँ हामीले गर्छौँ र यो हाम्रो प्रत्यक्ष अवलोकन मार्फत नै हामीले गर्ने हो। हाम्रो चाहिँ टिम हुन्छ, जुन प्राविधिक टिमले चाहिँ डुङ्गामा चाहिँ बसेर चाहिँ नदी प्रणाली जुन त्यो जुन राप्ती र नारायणीमा चाहिँ प्रत्यक्ष त्यो हामीले गनेर नै चाहिँ गरिने विधि हो। यो हामीले प्रत्येक नै गर्छौँ, प्रत्येक वर्ष नै गर्छौँ।
हजुर, जस्तो अघिल्लो वर्षभन्दा यसपटक चाहिँ सङ्ख्या केही बढेको पनि देखिन्छ र जसमा धेरै चाहिँ पोथी घडियाल गोहीहरू छन्, 9वटा भाले घडियाल गोही पनि भेटिएको छ होइन। अब नेपालमा अति सङ्कटापन्न भए पनि सङ्ख्या बढ्दै गएका आधारमा हामीले अब यसको सङ्ख्या बढ्न सक्ने अनुमान हामी गर्न सक्छौँ।
हजुर, यो चाहिँ सङ्कटापन्न प्रजाति जुन चाहिँ वाटरको इकोसिस्टम भन्छौँ हामीले होइन, जुन जलीय प्रणालीको चाहिँ पारिस्थितिक प्रणालीको चाहिँ शुद्धताको चाहिँ सूचक हो होइन, हेल्दी वाटर इकोसिस्टम यसले जनाउँछ। र यो घरियाल गोही चाहिँ नेपालको सीमित ठाउँहरू मात्रै, नदी प्रणालीमा मात्रै पाइने हुँदाखेरि हाम्रो यहाँ घरियाल प्रजनन केन्द्र पनि छ र घरियाल प्रजनन केन्द्रमा चाहिँ हुर्किएका चाहिँ 3 देखि 4 वर्षका घरियाल गोहीलाई हामीले छोड्ने पनि गर्छौँ र यो संरक्षणको पाटोलाई हामीले निरन्तरता दिन्छौँ नै।
तपाईँले घडियाल गोही संरक्षण केन्द्र पनि छ र त्यहाँबाट हामीले घडियाल गोही उत्पादन गर्छौँ अनि उत्पादन गरेकाहरूलाई चाहिँ नदीहरूमा छोडिदिन्छौँ भन्नुभयो। त्यसो भए कसरी यहाँहरूले उत्पादन गर्नुहुन्छ, त्यसको अन्डा कसरी उत्पादन हुन्छ, त्यो प्रक्रिया के हो?
यो कस्तो भन्दाखेरि हरेक हाम्रो फागुन चैतको मौसममा त्यो अन्डा सङ्कलन गर्ने चाहिँ हाम्रो प्रक्रिया सुरु हुन्छ। यो चाहिँ नदी प्रणाली जुन राप्ती र नारायणीको क्षेत्रहरूमा पहिला हामीले अनुगमन गर्छौँ, कहाँ कहाँ अन्डा हुनसक्छ, अन्डा प्राकृतिक रूपमै पारेको अन्डाहरू नै हामीले सङ्कलन गर्ने हो। र त्यो विशेष गरी बालुवाको एकदमै डिस्टर्बेन्स कम भएको क्षेत्रहरू चाहिँ अलिक बढी घरियालले चाहिँ रोज्ने छ होइन, यो अन्डा पार्नको लागि। र त्यो अन्डा भएको ठाउँ पहिचान भइसकेपछि हामीले त्यसलाई केही समयपछि त्यो अन्डा अलिकति म्याच्योर भइसकेपछि त्यसलाई हामीले सङ्कलन गर्ने र ल्याएर हामीले चाहिँ हाम्रो प्रजनन केन्द्रमा चाहिँ एउटा प्राकृतिक हिसाबले नै हामीले त्यसलाई अन्डाको त्यो उत्पादन त्यो कोरल्ने एउटा विधि छ भने अर्को चाहिँ हाम्रो ल्याबमा होइन एउटा चाहिँ इन्कुबेसन एउटा चाहिँ मेसिन हुन्छ, त्यो इन्कुबेटरमा चाहिँ राखेपछि 20देखि होइन 25 दिनसम्मको अवधिपछि चाहिँ अन्डा चाहिँ कोरल्ने खालको त्यो खालको विधि चाहिँ छ।
त्यसो भए नि अब तपाईँले भन्नुभयो नेपालका सीमित नदीहरूमा मात्रै घडियाल गोही पाइन्छन्। यसपटक राप्ती नदी र नारायणी नदीमा गणना गरिएको छ र त्यहाँ घडियालहरू फेला परेका छन् भनिसके पछाडि नेपालका अरू नदीहरूमा चाहिँ घडियाल गोही पाउन सक्ने सम्भावना छैन हो?
केही सीमित नदीहरू भन्नाले नेपालको राप्ती, नारायणी र यो कर्णालीको बबई लगायतका चाहिँ क्षेत्रमा पाइन्छन्। र अन्य क्षेत्रमा चाहिँ एकदमै यो अति सङ्कटापन्न प्रजाति किन भएको भन्दाखेरि पनि यो प्राकृतिक वासस्थानमा आफै अन्डा चाहिँ होइन कोरलिएर त्यसपछि उत्पादन जुन प्राकृतिक रूपमै चाहिँ उनीहरूलाई हुर्कन बढ्न एकदमै गाह्रो छ। किनभने विभिन्न चाहिँ कारण छन् त्यसको होइन। एउटा चाहिँ उसले माछा बाहेक अन्य प्रजाति त्यसले खाँदैन, माछाको आहारा प्रजातिको कमी होइन, वासस्थानको विनाश, अनि उत्तिकै मान्छेकोमा मानवीय गतिविधिको त्यो जुन विभिन्न माइनिङदेखि लिएर अन्य गतिविधिहरूले गर्दाखेरि पनि उत्तिकै डिस्टर्बेन्स होइन, अब माछा मार्ने त्यो लगायतका विभिन्न जुन अन्य क्षेत्रहरूमा छन् होइन, प्राकृतिक यो संरक्षित क्षेत्रहरूभन्दा बाहिर अन्य अन्य क्षेत्रहरूमा चाहिँ एकदमै डिस्टर्बेन्स भएको हुनाले त्यहाँ चाहिँ गोहीको सम्भावना एकदम एकदम न्यून भएको, त्यो हुनाले यो चाहिँ सीमित क्षेत्रमा पाएको भन्नु मैले भन्न खोजेको त्यसरी भन्न।
हो। जस्तो नि यसपटक 366वटा घडियाल गोहीहरू भेटिएका छन्, त्यसमध्येमा भाले चाहिँ 9वटा मात्रै छन् होइन। प्रकृतिमा प्राणीहरूको सन्तुलन कायम हुनको लागि त समान लिङ्गहरूको उत्तिकै आवश्यकता पर्छ नि। जस्तो यसपटक चाहिँ थोरै भालेको सङ्ख्या अत्यन्तै न्यून छ नि, यस्तो कसरी हुन्छ? भालेको सङ्ख्या थोरै हुनु, पोथीको सङ्ख्या धेरै हुनुमा कारण के हुन सक्छ?
यो के छ भन्दाखेरि प्राकृतिक रूपमा पनि अन्डाको जुन त्यो कोरल्ने बेलामा यहाँले होइन अन्य अन्य जीवहरूको पनि देख्नुहुन्छ, त्यो निश्चित त्यो तापक्रम चाहिँ यसलाई आवश्यक पर्छ। अब हाम्रो यो घरियालको सन्दर्भमा चाहिँ अन्डाको चाहिँ 30देखि 32 डिग्री सेल्सियससम्म टेम्परेचर मेन्टेन गर्न सक्यो भने भाले हुनसक्छ भन्ने खालको विभिन्न रिसर्चले देखाएको छ। त्यो बाहेकको 30 डिग्रीभन्दा तल अथवा 32 डिग्रीभन्दा अन्य माथि भयो भने त्यो टेम्परेचर मेन्टेन हुन सकेन भने पोथी हुन्छ भन्ने खालको त्यो देखाउनाले त्यो भालेको उत्पादनै एकदमै कम छ कि होइन। प्राकृतिक रूपमा पनि हामीले चाहिँ यहाँ ल्याएर चाहिँ आर्टिफिसियल मेसिनमा राख्दाखेरि पनि त्यो टेम्परेचर हामीले मेन्टेन त गर्छौँ, तर त्यसको उत्पादन भालेको हिसाबले एकदमै कम हुने, न्यून हुने हुनाले नै त्यो सङ्ख्या एकदमै कम भालेको चाहिँ एउटा त्यो खालको निर्धारण त्यसरी हुन्छ। अर्को चाहिँ प्राकृतिक रूपमै उत्पादन चाहिँ अन्डा आफै होइन कोरलिने त्यो खालको उसमा चाहिँ त्यो मोर्टालिटी रेट पनि एकदमै हाई छ, त्यो हुनाले भालेको कम सङ्ख्या हुने।
हजुर, त्यसो हो। अब प्राकृतिक रूपमा घडियाल गोहीले सन्तान उत्पादन गर्न सक्ने, बच्चाहरू उत्पादन गर्न सक्ने सम्भावना एकदमै कम रहेका कारणले चाहिँ संरक्षण क्षेत्रमा ल्याएर नै उत्पादन गरिएको छ भनेर भन्नुभयो होइन। अहिले सङ्ख्या थपिँदै जानुमा पनि संरक्षण केन्द्रले उत्पादन गरेका घडियाल गोहीका बच्चा मात्रै हुन्, प्राकृतिक रूपमा नयाँ बच्चाहरू उत्पादन भएका छैनन्?
केही अब पहिलाको रिसर्चहरूले विभिन्न अध्ययनहरूले देखाएको पनि छ, नहुने कति पनि नहुने पनि त होइन होइन, तर त्यो स्टडीले त्यो अध्ययनले चाहिँ प्राकृतिक रूपमा भएका निस्केका बच्चाहरू होइन, त्यो जुन सन्तानहरू चाहिँ त्यो पछि चाहिँ मोर्टालिटी एकदमै हाई भएको, जस्तो 1% मात्रै बच्ने सम्भावना छ भन्ने छ कि प्राकृतिक रूपमा होइन।
हजुर।
अब हामीले यहाँ चाहिँ ब्रिडिङ सेन्टरमा, हाम्रो घरियाल ब्रिडिङ सेन्टरमा ल्याएर जन्माएको हुर्काउनलाई हामीले चाहिँ कम्तीमा 3-4 वर्ष समय हामीले पालन पोषणमै खर्च गर्छौँ होइन। त्यो चाहिँ अब यता सुरक्षित भयो र प्राकृतिक रूपमा मृत्युदर एकदमै कम भएको, के अरे हाई भएको, 99% त मृत्यु नै हुन्छ भन्ने खालको दर त्यो हुनाले त्यो खालको अब एउटा चाहिँ यो 1978देखि सुरु भएको हो घरियाल ब्रिडिङ सेन्टर र त्यसरी अहिले चाहिँ अहिलेसम्म निरन्तर त्यसरी हामीले चाहिँ गरेका छौँ।
हजुर, अब अन्त्यमा नि तपाईँले के भनिदिनुहोस् भने, जस्तो तपाईँले भन्नुभयो आहारा प्रजातिको कमीका कारण पनि घडियाल गोहीहरूको सङ्ख्या बढ्न सकेको छैन। अर्को कुरा चाहिँ मानवीय अतिक्रमण, मानवीय गतिविधिका कारण मान्छेहरूले माछा मारिदिएका कारण पनि गोहीको आहार नभएका कारणले पनि यिनीहरूको सङ्ख्या बढ्न नसकेको भनिसकेपछि चाहिँ तपाईँहरूले संरक्षण गर्नुहुन्छ, संरक्षण केन्द्रमा त्यो एउटा पाटो भयो होइन, तर यसको संरक्षणका लागि चाहिँ यिनीहरूको वासस्थान वरपरका नागरिकहरूको पनि भूमिका हुन्छ होला नि, के गर्नुपर्छ अब?
वासस्थान संरक्षणको लागि भन्नुभयो होइन?
हो हो
हजुर, यो चाहिँ घरियालको गहीको गोहीको चाहिँ एकदमै संवेदनशील प्रजाति पनि हो होइन। यो चाहिँ एकदमै शुद्ध पानीमा मात्रै बस्ने र निरन्तर बग्ने फ्लोइङ वाटरमा मात्रै बस्ने, नदीमा बस्ने। अनि यसको एउटा वासस्थान विनाश भनेको चाहिँ यसलाई होइन अहिले जसरी बास्किङ भन्छ नि हामीले होइन, यो चाहिँ घाम ताप्ने एकदमै उसमा त्यो खालको स्थानहरू चाहिँ बालुवा बलौटे खालको बालुवा भएको स्थान जहाँ डिस्टर्बेन्स एकदमै मान्छेमा गतिविधि मानवीय गतिविधि कम छ त्यस्तो खालको चाहिँ स्थानहरूमा यसले चाहिँ त्यो समय व्यतीत गर्छ बास्किङ गरेर होइन।
हो हो
त्यो खालको क्षेत्र पनि एकदमै घट्दै जानु होइन, अनि मानवीय गतिविधि बढ्दै जानु, जस्तो प्रदूषणका कुरा छन्। अहिले पछिल्लो अवस्थामा नदी जलीय प्रदूषण एकदमै बढेर गएको छ होइन।
हो हो
यो चाहिँ माथिल्लो तटीय क्षेत्रहरूबाट माथि अन्य चाहिँ यो सहरीकरणका होइन कुराहरू छन् होइन, यो ढलको व्यवस्थापनका गर्न नसकेका कुराहरू छन्, ती जस्ता अनि त्यो बाहेक अन्य डम्पिङ साइटका कुराहरू छन्। त्यस्ता कारण चाहिँ यो पछिल्लो अवस्थामा एकदमै प्रदूषण बढेको।
हजुर
अर्को यो जुन विभिन्न नदीजन्य पदार्थहरू चाहिँ सङ्कलन गर्ने होइन, जथाभावी अनियन्त्रित रूपमा चाहिँ नदीजन्य पदार्थको यो जुन माइनिङ भन्छौँ हामीले, त्यो खालको गतिविधिहरूले पनि त्यसले चाहिँ यसलाई सङ्कटमा पारेको भन्ने छ।
हस्
अर्को चाहिँ जुन आहारा प्रजाति माछा होइन, माछाकोमा चाहिँ एकदमै इलिगल फिसिङ हुने, एकदमै मान्छेहरूले एकदमै ओभर एक्सप्लोइटेसन गर्ने हिसाबले माछा चाहिँ निकाले होइन, त्यो चाहिँ फिसिङ गरिसकेपछि त्यसको आहारा प्रजातिमा कमी आउने र त्यसले गर्दाखेरि पनि असर गरेको भन्ने छ।
हो हस्
यो हुनाले हामीले यसलाई चाहिँ निरन्तर हामीले समुदायको सहकार्यमा होइन, समन्वयमा समुदायलाई नै हामीले चाहिँ अगाडि प्रत्यक्ष सहभागितामा कसरी संरक्षण गर्न सकिन्छ भन्ने खालको हामीले त्यो खालको योजनाहरू बनाएर अगाडि बढाउनु पर्ने जरुरी छ।
हो
हामीले त्यो पनि गरी पनि रहेको छौँ।
हुन्छ हुन्छ थापाज्यू, तपाईँलाई धेरै धेरै जानकारीका लागि र समय र संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी र संरक्षण अधिकृत अविनाश थापा मगर। चितवन राष्ट्रिय निकुञ्जले राप्ती र कर्णाली नारायणी नदीमा यति बेला घडियाल गएको गणना गरिसकेर अहिले 9वटा भाले घडियाल फेला परेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसपछि हामी तनहु जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका व्यक्तिहरूले मुआब्जाको माग गरेर आन्दोलन गरिरहेका छन्, यो विषयलाई उठान गर्दैछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, तनहुँको ब्यास नगरपालिका 13 बेलवासका नागरिकहरू यति बेला तनहु जलविद्युत आयोजनाबाट प्रभावित भएको भन्दै मुआब्जा माग गरिरहेका छन् र उनीहरू आन्दोलित छन्। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग बेलबास सरोकार समितिका अध्यक्ष यामबहादुर आलेसँग सम्पर्क गर्न खोजिरहेका छौँ र 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाका कारण त्यो क्षेत्रका विशेष गरी बेलबासका धेरै घरहरू चाहिँ डुबानमा पर्न सक्ने सम्भावना कारण उनीहरूले मुआवजा माग गरेका हुन्। यो विषयमा थप जानकारी गराउनका लागि हामीले बेलबास सरोकार समिति बनेको छ, त्यो समितिले यति बेला आन्दोलन गरिरहेको छ र त्यो समितिका अध्यक्षलाई हामीले भिडियो सम्पर्क गरेका छौँ। उहाँ हुनुहुन्छ यमबहादुर आले। आलेज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ अनि तपाईँको मोबाइललाई तेर्सो बनाएर राख्न पनि अनुरोध गर्दछु म।
तेर्सो नै राखेको छु अहिले। हजुर हजुर
हजुर, तपाईँको मोबाइललाई ठाडो बनाएर राखिदिनु हुन अनुरोध गर्दछु। केही फ्रेम नमिलेका कारणले मैले तपाईँलाई यो रिक्वेस्ट गरेको हुँ र ठाडो बनाएर राखिदिनु होला, तपाईँको फ्रेम केही मिलेको छैन।
हजुर
आलेज्यू, तपाईँलाई सँगसँगै मेरो प्रश्न चाहिँ तपाईँहरू यति बेला तनहुँ जलविद्युत आयोजनाले क्षतिपूर्ति दिनुपर्ने भन्ने मागसहित आन्दोलित हुनुहुन्छ। तपाईँहरूको माग चाहिँ मुआवजाको लागि हो र मुआवजा दिनुपर्छ, हाम्रो क्षेत्र सङ्कटमा पर्ने सम्भावना छ भन्ने तपाईँहरूको माग छ। अब यो तपाईँहरूको मागको विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर। अब यो हाम्रो के हो भने बेलबास यो ब्यास 13मा पर्छ, तनहुँ हाइड्रोको आवास क्षेत्र र यो वारिपारी पर्छ, ठिक अपोजिट पर्छ।
हजुर आलेज्यू, तपाईँलाई मैले एकैछिन रोकेँ, तपाईँको मोबाइललाई ठाडो बनाएर राखिदिनु होला। तपाईँलाई हामीले केही समय अगाडि फ्रेम मिलाउन सिकाएका थियौँ, सही अनुरूप नै राखिदिनु भयो भने चाहिँ हाम्रा दर्शकले तपाईँलाई अत्यन्तै सुन्दर ढङ्गमा हेर्न सक्नुहुनेछ। अहिले चाहिँ तपाईँको फ्रेम मिलिराखेको छैन, तपाईँलाई हामीले देखाउन सकिरहेका छैनौँ।
कसो ठाडो भनेको तेर्सो नै हो नि राख्ने त।
तपाईँको अटो रोटेट अफ भएका कारणले यस्तो भएको हुनसक्छ। हामीले तपाईँलाई केही समय अगाडि सिकाएका थियौँ। ठिकै छ, तपाईँले आफ्नो जवाफ दिन सक्नुहुनेछ। तपाईँहरूको यति बेलाको माग के हो?
हाम्रो माग चाहिँ अहिले चाहिँ के हो भने अब जब 2060 सालदेखि हामीले अनुरोध गऱ्यौँ, 77 सालसम्म यो यहाँ चाहिँ हाम्रो सुरक्षा चाहिँ प्राकृतिक रूपमा एउटा ढुङ्गामा ठोकिए, नदी ठोकिएपछि हाम्रो सुरक्षा हुने हो।
हो।
तर उहाँहरूले खनेर त्यो ढुङ्गालाई छलेर नदी पारी लगिदिएपछि नदी चाहिँ सोझै सोझियो, सोझै सोझिएर बेलबासलाई चाहिँ हान्ने भएपछि हामीले अझै उहाँहरूलाई लिखित रूपमा उहाँहरूको कबुल पनि गर्यो, दुई पटक माइन्युट नै गरेर 2077 सालमा।
हजुर।
तर उहाँहरूले नदी फर्काउँछु भन्यो, नदी फर्काएन। नफर्काउनको कारणले 2081 सालको चाहिँ असार महिनाको दुईटा बाढी चाहिँ आयो। त्यो बाढीले चाहिँ हाम्रो चाहिँ बेलबासको चाहिँ सिधा आएको हुनाले पुरा कटान सुरु गर्यो। त्यसले गर्दाखेरि हामी चाहिँ नि पहिले हामीले केही मुआवजा मागेको होइन, हामीलाई त्यो ढुङ्गामा ठोकाउन साथ हामीलाई मुआवजा चाहिने पनि होइन, कुनै प्रोटेक्सन चाहिने पनि होइन।
हो। हो।
तर अब चाहिँ नि त्यो ढुङ्गालाई छलेर सिधा बेलबासलाई हान्ने बनाएपछि हाम्रो संरक्षण केहीले पनि गरेर सकिँदैन। त्यस कारणले हामीलाई चाहिँ नि मुआवजा चाहिन्छ, रिसेटलमेन्ट चाहिन्छ भनेर हामीले माग गऱ्यौँ। त्यसपछि एडिबीले टिडब्लुजी प्राविधिक चाहिँ नि अध्ययन टोली खडा गरेर त्यसले अध्ययन सकेर त्यो रिपोर्टले पनि त्यही भन्यो, कम्पेन्सेसन फर रिसेटलमेन्ट भन्ने चाहिँ नि टिडब्लुजीको रिपोर्टले, प्राविधिक रिपोर्टले त्यो निष्कर्ष निकालेपछि हामीले चाहिँ नि अब छिटो गरिदिनु पर्यो। यो चाहिँ नि फेरि पानी आउन लाग्यो, अस्ति मात्रै पानी नआएको, अब बाढी आएपछि हामीलाई जोगाउने कोही पनि उपाय छैन। अस्ति काठमाडौँमा परेको जति पानी यहाँ पर्ने हो भने हामी कोही पनि यहाँ रहन पाउँदैनौँ। त्यसो भएको हुनाले अब हाम्रो माग चाहिँ नि प्राविधिक रिपोर्ट
हजुर।
अनुसार चाहिँ नि मुआवजा माग हो हाम्रो।
हो, जस्तो एसियाली विकास ब्याङ्कको विस्तृत अध्ययन प्रतिवेदनले पनि अब आयोजना सञ्चालनमा आइसके पछाडि चाहिँ बेलबासका 170 भन्दा बढी घरधुरीहरू प्रभावित हुने र डुबाउनै सक्ने सम्भावना रहेको भनेर अनुमान त्यो प्रतिवेदन निकालिसकेको छ। तपाईँहरू त्यही अनुसार मुआवजा माग गर्दै हुनुहुन्छ होइन, तर आयोजनाले के भन्छ, तपाईँहरूको मागसँग आयोजनाको जवाफ के छ?
होइन, आयोजनामा अब सबै हाम्रा राम्रा मान्छेहरू छन्, चिन जानेका मान्छे छन्, तर व्यवहारमा हामीलाई के भयो भने हाम्रो सुनवाई कहिले पनि भएन। हामीलाई त हामीले 77 सालसम्म त उहाँहरूले नदी फर्काउनुहुन्छ भनेर हामीले चाहिँ पर्खेका थियौँ। हामीलाई पहिले सम्पर्क राखेको भए त, त्यो ढुङ्गाबाट नलगेको भए त हामीलाई केही बनाउनु नि पर्दैन, हामीलाई केही दिनु पनि पर्ने होइन, र अरू आर्टिफिसियल बनाएर हामीलाई जोगाउन सकिने पनि होइन। त्यसो भएको हुनाले अब के अरे अहिले चाहिँ नि उहाँहरूले त्यो बेलामा केही पनि सुन्नु भएन। अहिले रिपोर्ट निस्किसकेपछि उहाँहरू असहयोग गर्ने अवस्थामा त हुनुहुन्न, तर उहाँहरू चाहिँ नि अब हाम्रो उसलाई सिआरपीको रिपोर्टलाई पर्खिदिउँ अब भन्ने कुरा छ। अब त्योभन्दा पहिले चाहिँ हामीलाई वास्तवमा प्राविधिक चाहिँ नि एउटा चाहिँ आधार बिना, कानुनी आधार बिना उहाँहरूले चाहिँ नि एकदमै चाहिँ नि अब लिङ्गरिङ गर्ने, एउटा चाहिँ नि विपरीत चाहिँ नि काम गर्ने, अपारदर्शी काम गर्ने यो कामहरू भयो। त्यो कारणले चाहिँ नि यो दुःख पायो। त्यो बेलामा गरेको भए हामीलाई केही पनि चाहिँदैन थिएन। अहिले त सबै कुरा बिगारे, सबै कुरा बिगार्यो भनेको जुन ढुङ्गाले सुरक्षा गरेको थियो त्यो ढुङ्गालाई छलेर खनेर पारी लगिदियो नदी। हाम्रो बेलबासभन्दा माथि पारी लगिदियो, बेलबासमा आएपछि फेरि के अरे खनेर फेरि बेलबासतिर सोझाइदियो। त्यो सोझाएको कारणले अब बेलबासको संरक्षण हुन सक्नेवाला छैन। उहाँहरू चाहिँ वास्तवमा पहिला टिडब्ल्युजीको रिपोर्ट निस्किएपछि गर्ने, त्यो रिपोर्टले जे भन्छ त्यो गर्ने भनेर भनेर हामीले एडिबीले बनाएको रिपोर्ट, तर त्यो रिपोर्ट निस्किसक्यो। त्यो रिपोर्ट निस्किसकेको हुनाले अहिले फेरि अब सिआरपीको रिपोर्ट पर्खिने भन्ने खालको कुरो आउँदाखेरि चाहिँ नि हाम्रो समुदायमा चाहिँ
अथवा आलटाल भइरहेको भन्ने तपाईँहरूको बुझाइ हो होइन?
एकदमै हाम्रो चाहिँ नि समुदाय चाहिँ नि अहिले एकदमै आन्दोलित। अब यो खास गरेर हाम्रो चाहिँ नि अहिलेको नयाँ जेनजी भाइहरू, युवा भाइहरू, महिलाहरू, स्कुलको अभिभावकहरू, दुईवटा स्कुल पर्छ यो क्षेत्रमा, त्यो स्कुलतिर सोझै सोझाइदिएको छ नदी। त्यो के अरे माथि चाहिँ नि पारी लगिदियो, बेलबासतिर आउँदाखेरि सोझै सोझाइदियो। त्यो सोझे नदी नै काटेर चाहिँ नि हामीसँग सल्लाह नै नगरिकन सोझाइदिएको हुनाले उनीहरूले हामीले पुरानो ठाउँमा लान्छौँ त भन्छ, अहिलेसम्म कहिल्यै पनि लगेन।
आलेज्यू, हजुर, अब एडिबीले नै त्यो क्षेत्र डुब्न सक्ने भनेर त्यो प्रतिवेदन नै रिपोर्ट नै निकालिसकेको छ भनिसके पछाडि 170 घरधुरी त डुबानमै पर्ने सम्भावना छ।
हजुर,
तपाईँहरू त्यो ठाउँमा अब बस्न सक्ने अवस्था रहेन नि, अब तपाईँहरू त्यो ठाउँबाट विस्थापित हुनुपर्ने अवस्था हुनसक्छ। अब तपाईँहरू ठाउँ स्थानान्तरण हुने हो?
हामी स्थानान्तरण हुने हो, किनभने डुबान मात्रै होइन, कटान, पुरै कटान हुन्छ, पुरै काटेर सोझो भयो माथि सेती दोभानदेखि नदी सिधा गरेर आयो। हामीलाई मात्रै काट्ने पनि होइन, पारीतिरको चाहिँ बस्तीहरू स्कुलहरूलाई पनि काट्छ। त्यो सोझै काटेर बेलबासलाई चाहिँ सोझै काट्ने भएको हुनाले त्यो हाम्रो संरक्षण गर्ने अरू कुनै उपाय छैन अहिले चाहिँ।
हस् हस्
पहिले थियो, पहिले गरेन। हो
हस् आलेज्यू, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हो हजुर, हुन्छ हुन्छ।
दर्शकवृन्द हुनुहुन्थ्यो बेलबास सरोकार समितिका अध्यक्ष यामबहादुर आले। 140 मेगावाट क्षमताको तनहुँमा निर्माणाधीन तनहु जलविद्युत आयोजनाले यति बेला नदी निर्माणका क्रममा नदीका धार परिवर्तन गरेर ब्यास नगरपालिकातिर बेलबासका स्थानीयहरूलाई प्रभावित गर्न सक्ने सम्भावना भएको भनेर एडिबीले प्रतिवेदन पनि निकालिसकेको छ र आफ्नो क्षेत्र डुबान हुने भएपछि त्यहाँका स्थानीय बासिन्दाहरू मुआब्जाको माग गर्दै यति बेला आन्दोलित भएका छन्। यो विषय हामीले उठान गर्यौँ र यसपछि हामीसँग जुम्लाको गुठीचौरमा हिउँदे बिदामा विद्यार्थीहरूलाई कम्प्युटरको शिक्षा दिँदैछ, यो विषय उठान गर्दैछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, चिसो बढीसँगै हिउँदका 3 महिना जुम्लाका स्कुलहरू बन्द हुने गर्छन् र यो समयमा विद्यार्थीहरू खाली बस्न परेको अवस्था छ भने आर्थिक अवस्था राम्रो हुने केही विद्यार्थीहरू सदरमुकाम खलङ्गामा पुगेर ट्युसन पढ्ने अथवा कम्प्युटर प्राविधिक शिक्षाहरू लिने प्रचलन पनि रहेको छ। यसपटक भने विद्यार्थीहरूको हिउँदे विद्याको यो खाली समयको अवस्थालाई मध्यनजर गर्दै जुम्लाको गुठीचौर गाउँपालिकाले हिउँदे विदामा विद्यार्थीहरूलाई कम्प्युटर शिक्षाको व्यवस्था गरिदिएको यो सुखद समाचार हामी जोड्दैछौँ। यो विषयमा थप जानकारी गराउनका लागि हामीसँग गुठीचौर गाउँपालिका जुम्लाका प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुढा थापा प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। थापाज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद, नमस्कार हजुर।
यसपटकको हिउँदे बिदामा तपाईँहरूले विद्यार्थीहरूलाई निःशुल्क रूपमा कम्प्युटर शिक्षा दिँदै हुनुहुन्छ। 3 महिनाको हिउँदे बिदामा तपाईँहरूले कति विद्यार्थीलाई यो शिक्षा दिँदै हुनुहुन्छ? कुन प्रयोजनका लागि कम्प्युटर शिक्षाको यो कन्सेप्ट के हो, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
ए हस्, धन्यवाद। यो आर्थिक वर्षमा हामीले हिउँदे बिदाको अवसरमा विशेष गरी यो गुठीचौर गाउँपालिकाको अत्यन्त विकट दुर्गममा रहेका वडा नम्बर 1 र 2 लाई टार्गेट गरेर
हजुर
कम्प्युटर शिक्षा र त्यसपछि निःशुल्क ट्युसन क्लास सञ्चालन गर्ने कार्यक्रम राखेका छौँ र सोही अनुरूप यसैमा सहभागी हुने विद्यार्थीहरू करिब 50 जना विद्यार्थीहरूका लागि
हजुर
त्यो ट्युसन र कम्प्युटर शिक्षाको व्यवस्था गरेका छौँ।
हजुर। जस्तो एसईको तयारी गरिरहेका विद्यार्थीहरूका लागि, त्यो गाउँपालिकाका विद्यार्थीहरूका लागि तपाईँहरूले कम्प्युटर शिक्षा र ट्युसनको व्यवस्था गर्दै हुनुहुन्छ होइन? यसभन्दा अगाडि चाहिँ त्यहाँका विद्यार्थीहरू खलङ्गा सदरमुकाममा पुगेर ट्युसन लिने गर्थे। अब स्थानीय स्तरमै ट्युसन हुने भएपछि अभिभावकहरू पनि खुसी भएको हामीले समाचार पनि पढेका थियौँ। तपाईँहरूले जनशक्ति व्यवस्थापन कसरी गर्नुभयो, प्राविधिक पाटो कसरी मिलाउनु भयो? बिदामा बसेका शिक्षकहरूले नै ट्युसनको व्यवस्था गर्ने हो कि तपाईँहरूले थप जनशक्ति व्यवस्थापन गर्नुभएको हो?
हजुर, हामीले यो सम्बन्धमा यसका लागि हजुर, यो कम्प्युटर शिक्षा सञ्चालन गर्ने इन्स्टिट्युटहरूलाई सार्वजनिक खरिद नियमावली बमोजिम छनौट गरेर उहाँहरूलाई चाहिँ त्यो कम्प्युटर शिक्षा दिने अनि त्यहाँ हाम्रो पालिकाका विभिन्न विद्यालयमा कार्यरत शिक्षक।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुठीचौर गाउँपालिका जुम्लाका प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुढा थापा। यति बेला जुम्लामा हिउँदे बिदा सुरु भएको छ र चिसोको समयमा जुम्लाका विद्यालयहरूमा 3 महिना हिउँदे बिदा दिने गरिन्छ र यो समयमा गुठीचौर गाउँपालिकाले एसईको तयारी गरिरहेका विद्यार्थीहरूलाई यति बेलामा कम्प्युटर शिक्षा र निःशुल्क ट्युसन दिइरहेको विषयलाई हामीले समेटेका हौँ। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँहरूले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आफ्ना सुझाव प्रतिक्रिया समेट्न सक्नुहुनेछ र टिपाउन पनि सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।